प्रश्न नम्बर 1 हामी ढिला नगरी अगाडि बढ्छौँ आजको सेसनमा। तलको मध्ये कुन शिक्षाविदलाई बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर चिनिन्छ? अप्सन क John Dewey, John Locke, Plato, Rousseau. तलको मध्ये कुन शिक्षाविदलाई बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर चिनिन्छ? के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, कमेन्ट पनि गरौँ है, अल्छी नगरी कमेन्ट गरौँ सबैजना, सबैजना गेस गरौँ कतिले मिलाउनुहुन्छ। अन्तिममा कतिवटा प्रश्नहरू यहाँहरूको मिल्यो त्यो पनि कमेन्ट गर्दै जाउँ, ठिक छ? ल, गेस गर्नुभयो सबैजनाले? कोलाई चिनिन्छ प्रवर्तक भनेर? के को? शिक्षाविदलाई। कुन शिक्षाविदलाई बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर चिनिन्छ? यहाँहरूको तयारी कतिको मजबुत हुँदैछ तपाईँहरूले गेस गर्दै गर्नुभएको, तपाईँहरूको तयारीको मूल्याङ्कन गरिराखेको छ यो सेटले है। ल ल, हामी ढिला नगरी अगाडि बढ्छौँ सरसर्ती, ठिक छ? ढिला नगरी अगाडि बढौँ सबैजना, सबैजना ढिला नगरी अगाडि बढौँ, ठिक छ? गुड इभिनिङ, गुड इभिनिङ सबैजनामा। ओके, धेरैजनाले गेस गर्नुभएको छ हो, धेरैजनाले गेस गर्नुभएको छ। अप्सन घ is right answer रहेको छ, रुसो। बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन् हैन, फ्रान्सेली दार्शनिक हुन् जसलाई बाल केन्द्रित शिक्षाको प्रवर्तक मानिन्छ। उनको केही पुस्तक पनि छ, त्यतापट्टि नजाउँ हामी। बालक प्रकृतिबाट असल हुन्छ र शिक्षा प्राकृतिक तरिकाले हुनुपर्छ भनेका छन् हैन। हो, जोन डिवेले के भनेका छन्? यी अमेरिकन दार्शनिक हुन् हैन। यी प्रगतिगामी शिक्षा त्यसको बारेमा वकालत गरेका छन् यिनले। हो, लर्निङ बाई डुइङ बनाउनु पर्ने, के अरे बनाउनु पर्ने भन्ने, तर उनी प्रत्यक्ष बालकेन्द्रित शिक्षाका प्रवर्तक चाहिँ होइनन्, तर समर्थक चाहिँ हुन् John Dewey. Okay, John Locke यी ब्रिटिस दार्शनिक हुन् हैन। उनले अनुभवबाटै ज्ञान प्राप्त हुन्छ भने, कसले? जोन लकले, ठिक छ। प्लेटो सबैलाई थाहा छ, प्लेटो हैन, ग्रिक दार्शनिक, प्राचीन ग्रिक दार्शनिक। उनले शिक्षा नै आदर्श निर्माणको आधार हो भनेका छन् हो। तर उनको शिक्षा चाहिँ दर्शन आदर्शवादमा आधारित थियो, बाल केन्द्रित चाहिँ होइन। त्यसैले बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् त? रुसो हुन्। ल, हामी अगाडि बढौँ, प्रश्न नम्बर 2 हेरौँ। तलका मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकतामुखी निड हुन्छ भनेको कि कुन बढी आवश्यकता हुन्छ भनेको, निड ओरिएन्टेड हुन्छ, कुन हुन्छ बढी? अनौपचारिक शिक्षा हो कि औपचारिक शिक्षा हो कि अनौपचारिक शिक्षा हो कि आकस्मिक शिक्षा हो कि अनियमित शिक्षा हो? कुन होला? कुन होला? गेस गरौँ सबैजना, सबैजना गेस गर्दै जाउँ। अब अनौपचारिक शिक्षा हैन, अनौपचारिक शिक्षा विद्यालय वा विश्वविद्यालय जस्ता संस्थामा प्राप्त हुने शिक्षा, निश्चित पाठ्यक्रम हुन्छ, समय हुन्छ, त्यसको तह हुन्छ र परीक्षा हुन्छ, त्यो के हो त? औपचारिक शिक्षा हो हैन। यसमा व्यक्तिगत आवश्यकता भन्दा पनि संस्थागत उद्देश्य के हुन्छ त? बढी हुन्छ, त्यो औपचारिक शिक्षा हो। अब आकस्मिक शिक्षा, आकस्मिक शिक्षा हो अचानक हुने सिकाइ। उदाहरण जस्तै सडक दुर्घटनाबाट सुरक्षा सिक्नु, कि सडक दुर्घटना हुनबाट देखिने के अरे सुरक्षा सिक्नु हैन, अनुभवबाट तत्काल सिक्नु भनेको त्यो आकस्मिक शिक्षा। अनियमित शिक्षा न त व्यवस्थित न त निरन्तर, टुक्रा टाक्री र अव्यवस्थित तरिकाले हुने शिक्षा भनेको त्यो के हो त? अनियमित शिक्षा हो। हामीले के भनेको छ? कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकमुखी हुन्छ भनेको छ।
त्यो अनौपचारिक शिक्षा बढी आवश्यक हुन्छ। अप्सन ख is right answer, हैन। अनौपचारिक शिक्षा परिवार, समाज, समुदाय, मिडिया, हैन, वातावरणबाट सिक्ने शिक्षा भनेको यसले के गर्छ? मानिसका तत्कालीन जीवन, हैन, आवश्यकताहरूलाई के गर्छ? पुरा गर्छ। जस्तै घर धन्दाको कुरा भयो, व्यवहारको कुरा भयो, संस्कारको कुरा भयो, भाषा सिकाइको कुरा भयो। त्यसैले बढी अरूभन्दा आवश्यकतामुखी हुन्छ अनौपचारिक शिक्षा। अप्सन ख is right answer. अगाडि बढ्छौँ, प्रश्न नम्बर 3 हेरौँ। वृद्धिका प्रकृतिमा डड र डड पर्दछन्। वंशाणुगतीय प्रगतिशील, साधारण विशिष्ट, गुणात्मक प्रगतिशील, परिमाणात्मक, सकारात्मक र नकारात्मक। के होला? के होला? गेस गरौँ त यस प्रश्नको सही उत्तर। मैले यहाँहरूको जिम्मा दिएँ प्रश्न, ल कतिजनाले मिलाउनुहुन्छ गेस गर्दै जाउँ। अब वंशाणु वृद्धिका प्रकृतिमा डड पर्दछन् भनेको छ, के पर्दछन् होला? वंशाणु गतीय यो प्रगतिशील भनेको छ। वंशाणु र प्रगतिशीलता विकासमा महत्त्वपूर्ण हुन्छ, वृद्धिमा प्रत्यक्ष यो प्रकार चाहिँ होइन, हैन। साधारण विशिष्टको कुरा छ। साधारण विशिष्ट विकासको सिद्धान्त अनुसार विकास साधारणबाट विशिष्टतर्फ हुन्छ, तर यो वृद्धिको सम्पूर्ण प्रकृति चाहिँ होइन। गुणात्मक प्रगतिशील भनेको छ, क्वालिटी भनेको कि गुणात्मक। परिवर्तन विकासमा हुन्छ तर वृद्धिको आधारमा मात्र होइन नि त। अप्सन घ is right answer. Option घ is right answer. परिमाणात्मक र सकारात्मक र नकारात्मक भनेको वृद्धिमा ग्रोथ, हैन, शरीरको आकार, वजन, उचाइ, अङ्ग आदि भए वृद्धिमा। अब परिमाणात्मकमा रूपमा बढ्छ यो, हैन। यस वृद्धिमा सकारात्मक पोजिटिभ, के त सकारात्मक भनेको पोजिटिभ बढ्ने र नकारात्मक नेगेटिभ घट्ने दुवै हुन सक्छ। त्यसैले वृद्धिका प्रकृतिमा परिमाणात्मक र सकारात्मक र नकारात्मक पर्दछन् है। ल प्रश्न नम्बर 4 हेरौँ। विकासको मनोविज्ञानमा तलको मध्ये कुन विशेषता मिल्दैन? विकास अनुमानयोग्य हुँदैन, विकासले व्यक्तिगत भिन्नता देखाउँछ, विकास निरन्तर प्रक्रिया हो, विकास निश्चित ढाँचा अनुसार अगाडि बढ्छ। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, कमेन्ट गर्न अल्छी नगरौँ, हामी कमेन्ट गर्न अल्छी चाहिँ नगरौँ है। विकासको मनोविज्ञानमा तलको मध्ये कुन विशेषता मिल्दैन? कुन मिल्दैन भनेको छ, कुन मिल्दैन भनेको? विकास अनुमानयोग्य हुँदैन भनेको छ। यो गलत हो, यो गलत हो। विकास अनुमानयोग्य हुँदैन, यो गलत हो। वास्तवमा विकासलाई अनुमान गर्न सकिन्छ, उमेर अनुसार भाषा, चालचलन, सोचमा, हैन, परिवर्तन आउँछ। विकास अनुमानयोग्य हुँदैन भनेको छ, त्यो गलत हो, ठिक छ। विकासले व्यक्तिगत भिन्नता देखाउँछ, हैन, सबै व्यक्तिको विकास दर, क्षमता, रुचि, व्यवहार फरक हुन्छ, त्यो ठिक छ। विकास निरन्तर प्रक्रिया हो, जन्मदेखि मृत्युसम्म चल्ने निरन्तर प्रक्रिया हो विकास, है। विकास निश्चित ढाँचा अनुसार अघि बढ्छ, जस्तै टाउकोदेखि खुट्टासम्म भनेको के भित्रीदेखि बाहिरसम्म। त्यसैले option A is right answer. विकास अनुमानयोग्य हुँदैन, यो गलत हो। ल प्रश्न नम्बर 5 हेरौँ। किशोरावस्थाका विशेषताहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ। किशोरावस्थाका विशेषताहरूमा तलको मध्ये कुन पर्दैन? सङ्क्रमणकालीन अवस्था, महत्त्वपूर्ण अवस्था, समस्याको उमेर, तीव्र वृद्धि र परिवर्तनको समय। के होला यस प्रश्नको सही उत्तर? यस प्रश्नको राइट एन्सर के हुन्छ गेस गरौँ सबैजना, कमेन्ट गरौँ सबैजना है, सबैजना कमेन्ट गरौँ। कुन पर्दैन? कुन पर्दैन होला कमेन्ट गरौँ त सबैजना। किशोरावस्थाका विशेषताहरूमा तलको मध्ये कुन पर्दैन? यो सङ्क्रमणकालीन अवस्था भनेको छ हैन। बाल्य अवस्था र यो रूपान्तरकालको त्यो उमेर भएकोले हैन किशोरावस्था सङ्क्रमणकालीन हो, त्यो सङ्क्रमणकालीन हो किशोरावस्था। महत्त्वपूर्ण अवस्था भनेको छ शारीरिक, मानसिक, सामाजिक, भावनात्मक विकासको दृष्टिले अति महत्त्वपूर्ण अवस्था हो। समस्याको उमेर किशोरहरूमा आत्मपहिचान, हैन, सामाजिक दबाब, यौन चेतना आदि समस्याहरू बढी देखिन्छन्। त्यो समस्याको उमेर पनि हो। तीव्र वृद्धि र परिवर्तनको समय भनेको छ। वास्तवमा यो पनि किशोरावस्थाको विशेषता हो। शरीर, हड्डी, मांसपेशी, भावनात्मक अवस्थामा तीव्र वृद्धि, तीव्र परिवर्तन हुन्छ। त्यसैले विकल्पमा दिएको पर्दैनको रूपमा यो के त मिल्दैन, यो मिल्दैन। तीव्र वृद्धि र परिवर्तनको समय यो मिल्दैन। ल, प्रश्न नम्बर 6 हेरौँ। सिकाइ कस्तो प्रक्रिया हो? कस्तो प्रक्रिया हो सिकाइ? जैविक प्रक्रिया, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया, वातावरणसँगको मात्र प्रतिक्रिया, परिपक्वता प्राप्त गर्ने प्रक्रिया। कस्तो प्रक्रिया हो सिकाइ? सिकाइ कस्तो प्रक्रिया हो? के होला यस प्रश्नको सही उत्तर? सिकाइ कस्तो प्रक्रिया हो त? अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया हो कि सिकाइ भनेको? अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया भनेको सिकाइ प्रक्रिया हो हैन। सिकाइ अभ्यास, अनुभव, व्यावहारिक क्रियाकलापबाट हुने परिवर्तन हो। यसमा ज्ञान, सिप, व्यवहार के हो नि त स्थायी रूपमा परिवर्तन हुन्छ। ल, प्रश्न नम्बर 7 हेरौँ। साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्दछ, यो केसँग सम्बन्धित रहेको छ? सिकाइको अदृश्य नियम, सिकाइको स्थानान्तरण, अभ्यास र प्रभाव नियम, सिकाइ अपवाद। साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्दछ, यो केसँग सम्बन्धित रहेको छ? केसँग सम्बन्धित रहेको छ यो? केसँग सम्बन्धित रहेको छ होला यो? यो सिकाइको स्थानान्तरण हो है, सिकाइको स्थानान्तरण हो, ट्रान्सफर अफ लर्निङ हो कि सिकाइको स्थानान्तरण। पहिले सिकेको कुरा, अब भनेको पहिले सिकेको कुरा साइकल चलाउने सिप अर्को नयाँ सिकाइमा मोटरसाइकल सहयोग पुर्याउँछ, यसलाई के त सकारात्मक स्थानान्तरण भनिन्छ। यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। ल, प्रश्न नम्बर 8 हेरौँ। तलका मध्ये व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक कुन हुन्, कुन होइन भनेको छ। तलका मध्ये व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक कुन होइन? जेबी वाटसन, टलम्यान, हैन, प्याभलभ, जिन पाएजे, कुन होइन होला? व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक कुन होइनन्, को होइनन्? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। व्यवहारवादलाई समर्थन गर्ने वैज्ञानिक को होइनन्? जेबी वाटसन व्यवहारवादका प्रवर्तक हुन्। यी व्यवहारवादका प्रवर्तक हुन्। इभान प्याभलभ भनेका छन् नि, जो प्याभलभ भनेका कि प्याभलभ छन् नि, यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन क्लासिकल सिद्धान्तका प्रवर्तक हुन्, हैन। यिनको व्यवहारवादमा आधारभूत योगदान छ। टलम्यान व्यवहारवादी भए पनि हैन उद्देश्य परक व्यवहारवादका यी प्रवर्तक हुन्। जिन पाएजे यी मनोवैज्ञानिकका होइनन् कि व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक जिन पाएजे होइन भनेको यी मनोवैज्ञानिक होइनन् हो। संज्ञात्मक विकासका प्रवर्तक चाहिँ हुने हैन, व्यवहारवादका होइनन्। के का हुन् त? संज्ञानात्मकका चाहिँ के हुन्? प्रवर्तक हुन्। ल, प्रश्न नम्बर 9 हेरौँ। पुनर्बल केसँग सम्बन्धित छ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अन्तर्दृष्टिको सिकाइ, क्रियाकलाप सम्बन्ध प्रत्यावर्तनको सिकाइ, भुल र प्रयत्नको सिकाइ। पुनर्बल केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ पुनर्बल? कतिजनाले मिलाउनुहुन्छ यस प्रश्नको सही उत्तरमा हेर्नेछौँ। पुनर्बल केसँग सम्बन्धित छ? यो क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित छ। यो स्किनरले दिएको सिद्धान्त जसमा पुनर्बल पोजिटिभ नेगेटिभ रेन्फोर्समेन्टको प्रयोग हुन्छ कि यसमा हो। ल, प्रश्न नम्बर 10 हेरौँ। पाठ्यक्रम सिकाइका लागि योजना हो। प्रस्तुत भनाइ कुन पाठ्यक्रमविदको हो? पाठ्यक्रम सिकाइका लागि योजना हो। प्रस्तुत भनाइ कुन पाठ्यक्रमविदको हो भनेको छ। Froebel, Crow and Crow, Hilda Taba, UNESCO. कुन पाठ्यक्रमविदको हो यो भनाइ? यो हिल्डा टावाको हो, हिल्डा टावाको है। पाठ्यक्रम विकासका प्रसिद्ध सिद्धान्तकार, पाठ्यक्रम विकासका प्रसिद्ध सिद्धान्त के अरे विकासका प्रसिद्ध सिद्धान्तकार हुन् हैन। उनले curriculum is a plan for learning चाहिँ भनेका छन् हो। ल, प्रश्न नम्बर 11 हेरौँ। सुसुप्त हिडन भनेको पाठ्यक्रम भन्नाले के जनाउँछ भनेको छ। प्रत्यक्ष रूपमा प्राप्त हुने विषयवस्तु, अरूबाट निर्देशित हुने सिकाइको क्षेत्र, अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र, निष्क्रिय रहेको सिकाइको क्षेत्र। के होला यस प्रश्नको सही उत्तर? सुसुप्त हिडन पाठ्यक्रम भन्नाले के जनाउँछ? यो अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र हो। अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र। विद्यालयमा विद्यार्थीले अनुभव, मूल्य, अनुशासन, संस्कार, सहकार्य जस्ता कुरा औपचारिक रूपमा होइन तर वातावरणबाट सिक्छ। यही सुसुप्त पाठ्यक्रम हो भनेको हैन। ल, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग हुने सामग्री कुन हो? सन्दर्भ सामग्री, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, पाठ्यक्रम। कुन होला?
सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका हो। शिक्षकलाई पाठ कसरी पढाउने, अभ्यास कसरी गराउने हैन भन्ने स्पष्ट मार्गदर्शन दिने सामग्री हो कि शिक्षक निर्देशिका। ल, प्रश्न नम्बर 13 हेरौँ। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? प्रधानाध्यापक, शिक्षक स्टाफ, विषय शिक्षक, विवश। वार्षिक कार्ययोजना तयार पार्ने प्रमुख जिम्मेवारी। यो भनेको विषय शिक्षकको हो वार्षिक कार्ययोजना। आफ्नो विषय अनुसार वार्षिक कार्ययोजना तयार पार्ने प्रमुख जिम्मेवारी विषय शिक्षककै हो। ल, प्रश्न नम्बर 14 हेरौँ। शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौटको मुख्य आधार के हो? शैक्षणिक उद्देश्य, पाठको प्रकृति, विद्यार्थीको स्तर, शिक्षकको क्षमता। के होला? शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौटको मुख्य आधार। गेस गरौँ त सबैजना यस प्रश्नको सही उत्तर के होला? पाठको प्रकृति हो है। अप्सन ग is right answer, पाठको प्रकृति हो। यदि पाठ गणित हो भने विधि समस्या समाधान भाषा हो भने संवादात्मक विधि विज्ञान हो भने हैन प्रयोगात्मक विधि उपयुक्त हुन्छ। त्यसैले मुख्य आधार नै यही हो भने। ल, प्रश्न नम्बर 15 हेरौँ। शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको कुन भनाइले दिन्छ भनेको छ? परिमाणात्मक मापन, मूल्यको निर्धारण, उपलब्धिको मापन, शैक्षिक उपलब्धिको लेखाजोखा। के होला यस प्रश्नको सही उत्तर? शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको भनाइले कुन भनाइले दिन्छ? यो शैक्षिक उपलब्धिको लेखाजोखाले दिन्छ हैन। विद्यार्थीले प्राप्त गरेको उपलब्धि कतिको उपयुक्त भयो भनेर विश्लेषण, तुलना, व्याख्या गर्ने प्रक्रिया नै के हो? मूल्याङ्कन हो। शैक्षिक उपलब्धिको लेखाजोखा त्यो नै के हो त? मूल्याङ्कन हो। ल, अर्को प्रश्न।